धनगढी की नैना देवी।
पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या।
संगीतको मञ्चमा त्यो युवा जसले सिँगै देश विजय गर्न सक्यो र सुदूरपश्चिमीहरूको छातीलाई गर्वले फुलाइदियो र नाक निकै लामो बनाइदियो। इटहरीको मेयरले पनि तपाईहरुको नाकको मूल्य 1 करोड होइन 15 करोड तोक्नुपर्छ, किनभने रवि ओडले तपाईहरुको नाक त्यति ठुलो बनाइदिएको छ। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ त्यही सुदूरपश्चिमको मुटुको ढुकढुकी बन्न सफल अनि सिङ्गो नेपालले माया गरेको सिङ्गो नेपालकै मुटुको ढुकढुकी बन्न सफल गायक रवि।
धनगढी की नैना देवी सैले सोरी डोटी अझै रे गौडा भेट भयो। आइगयो माया लोटी। ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। ओ गर्छु धन्दा लाउँछु पैसा गर्छु नामसारी, ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी।
आयो दिलायो। अब चाहिँ हाम्रो भोजराज सर कहाँ हुनुहुन्छ? अब चाहिँ आउनुपर्छ हामी। अब चाहिँ उहाँको गीतमा झमझम नाच्नुपर्छ हामी सबैजना। कृपया आइदिनु होला र जोरदार ताली बजाइदिनुहोस्। मैले गीत गाएँ, ताली बजाउनु भएन है।
म एउटा मेरो पुरानो गीत यहाँ समक्ष पस्किन चाहन्छु। अनि मेरो यो ट्र्याकहरू मैले ल्याउन खोजेको थिएँ, तर बाइचान्स भनौँ त्यो ट्र्याक आउन सकेन। र म पुरानो गीत एउटा ठट्यौली पाराको गीत र एउटा भाइ रवि ओडले पनि गाइसक्नुभयो, पैया गुडन लाग्या। अनि हामी सबै सुदूरपश्चिमवासी यी गीतलाई यसरी बुझ्छौँ, हामी कहिलेकाहीँ बच्चाहरूसँग खेल्छौँ र बच्चाहरूलाई चाहिँ हामी गाली गर्छौँ, तर त्यो गाली मायाको गाली हुन्छ। मैले हल्का यहाँहरू समक्ष त्यो प्रस्तुत गर्न चाहन्छु, त्यति राम्ररी म सायद अहिले गाउन नसकुँला। हरे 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 कफलकी डाली कफलकी डाली ठौर ठौर बाई मालजना गाली दिन्छे डबर्याउने घुडघुड्याउने तेरी डाँडी लाउने तै बरली नानी। हबे लैजा बुद्धि लाल पेछौडा पौरानी ओडली एक सरा गोड्याका थान दोसरा गोडली। हाय अरबे हरे हरे बालुले बेलौरी है गाईले काँडा है गाईले काँडा है सम्राइ लाग्यो डाकोलाई डबर्याउने घुडघुड्याउने तेरी डाँडी लाउने ढल्किने डाँडा है। आबे आज लछीमा सिमरी गडा भोल लछीमा दिल्ली भेटघाट हुन हुन कब लछीमा मिल्ली। हाय हरबे हरे हरे नैपालाई कुन्यायो हरिया रङ्गको हरिया रङ्गको आज लछीमा एकली छै डबर्याउने घुडघुड्याउने तेरी डाँडी लाउने कहाली सुन्न। आबे बाणुले लाग्दैन हो कि परदेश जान्तका कति काठान ठुसका हुन्थ्यो दाल भात खान्तका। आइ हाइ लै बुद्धि लाल पेछौडी बौरानी ओढली एक सरा गोड्याका धान दोसरा।
घाँटीको समस्या छ। त्यस्तै भाइ रवि ओडले अहिले गाउनुभयो, मैले 30 वर्ष अगाडि गाएको गीत हो यो। त्यति राम्ररी गाउन नसकौँला। पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छोटा लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्न्याको, रोइदिने कोही छैन। त्यही दुःख सहिरहनु जो दुःख ईश्वरले दियो, त्यही दुःख सहिरहनु। न फुल पहिरहनु न मैले कोपिला टिप्नु, न फुल पहिरहनु। आशिकीला भैछ सेरी पाके पेलमपुरा, आशिकीला भैछ कैलकिया भैछ साँची राखे माया जाल, कैलकिया भैछ। आदरणीय दर्शकवृन्द, यो हाम्रो सामाजिक परिवेश, हाम्रो सामाजिक पृष्ठभूमि बोकेको गीत यहाँहरूले 30 वर्ष अगाडिदेखि नै सुन्दै आउनुभएको छ। अहिलेसम्म म विदेशमा जाँदा पनि यो गीत मन पराउनेहरू थुप्रै छन्।
एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ त्यही सुदूरपश्चिमको मुटुको ढुकढुकी बन्न सफल अनि सिङ्गो नेपालले माया गरेको सिङ्गो नेपालकै मुटुको ढुकढुकी बन्न सफल गायक रवि। सङ्गीतको मञ्चमा त्यो युवा जसले सिँगै देश विजय गर्न सक्यो र सुदूरपश्चिमीहरूको छातीलाई गर्वले फुलाइदियो र नाक निकै लामो बनाइदियो। इटहरीको मेयरले पनि तपाईँहरूको नाकको मूल्य 1 करोड होइन 15 करोड तोक्नुपर्छ, किनभने रवि ओडले तपाईँहरूको नाक त्यति ठुलो बनाइदिएको छ। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ त्यही सुदूरपश्चिमको मुटुको ढुकढुकी बन्न सफल अनि सिङ्गो नेपालले माया गरेको सिङ्गो नेपालकै मुटुको ढुकढुकी बन्न सफल गायक रवि।
सबैजना आउनु भएको छ है, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा पनि यति धेरै अडियन्सहरू आउनु भएको छ, धेरै खुसी लाग्यो। अनि म सम्झिन चाहन्छु सबैलाई, सुन्दर सुदूरपश्चिम नेपाल र विकास मञ्च भनेछ, त्यहाँ रलाई चाहिँ उता लैजाँदाखेरि चाहिँ रवि विकास मञ्च हुन्छ कि यस्तो र विकास मञ्च जस्तो टाइपको हुन्छ। सो सम्झिन चाहेँ मैले सबैजनालाई, जति पनि अग्रज कलाकारहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अहिले चाहिँ आइडलमा हामीले उहाँहरूकै कहीँ न कतै गीतहरू, सङ्गीतहरू, शब्दहरू, रचनाहरू गाएर नै एउटा आइडलको सिरिज चाहिँ जितेका छौँ है। त्यो पनि अब सबैभन्दा ठुलो साथ सपोर्ट तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि आज म जहाँ छु, जुन स्थानमा छु, त्यो मभन्दा पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको माया हो त्यो। मैले अझै धेरै कामहरू गर्न बाँकी छ, केही कामहरू गरिराखेको छु र आगामी आउने दिनहरूमा पनि यस्तै केही आफ्नो ठाउँ आफ्नो गाउँलाई कसरी चिनाउने तर्फ चाहिँ बढी जोड रहनेछ मेरो। सो जसरी यहाँ सम्माननीय अग्रजहरू बसिराख्नु भएको छ, उहाँको सल्लाह सुझाव एकदमै चाहिने छ मलाई भावी दिनहरूमा, किनभने मैले चाहिँ धेरै कामहरू आफ्नो ठाउँको लागि गर्न चाहिराखेको छु। तर भनौँ न अब म चाहिँ त्यो जेनेरेसनको भनौँ न अब एउटा बुढो बाको पनि हाम्रो घरमा छैनन्, अब बुवा हुनुहुन्छ, उहाँलाई पनि त्यति थाहा हुँदैन। सो मभन्दा पनि त्यो जेनेरेसनमा जो यहाँ अग्रजहरू हुनुहुन्छ उहाँले चाहिँ सिकाइदिनु होला मलाई चाहिँ।
यसरी जानु होला, यसरी गर्दा राम्रो हुन्छ, हाम्रो संस्कृति यसरी जोगिन्छ, यसरी परसम्म जान्छ भन्ने कुराहरू धेरै कुराहरू सिक्न बाँकी छ। सो सिकाइदिनु होला भन्न चाहन्छु यहीँबाट स्टेजबाट नै, किनभने मेरो थ्रुबाट अहिले भनौँ न केही कुराहरू एउटा लेभल, एउटा इन्टरनेसनल भनौँ न, अब जति पनि विदेशमा बस्नुहुने सबै सुदूरपश्चिम समाज जति ठाउँ पनि म गइरहेको हुन्छु सबैले सम्मान गर्नुहुन्छ र सबैलाई चाहिँ मैले एउटै कुरा भनिराखेको हुन्छु। मैले चाहिँ यति सम्मान गरिराख्ने क्रममा चाहिँ केही कुराहरू मैले दिन चाहन्छु, तर म अनभिज्ञ छु त्यो प्रति चाहिँ, तर मलाई सिकाइदिनु होला भन्न चाहन्छु। उहाँले धेरै राम्रो रेस्पोन्स दिइराख्नुहुन्छ र यसरी जानुहोस् यसरी जानुहोस् भनिराख्नुहुन्छ। धेरै कुराहरू सिक्न बाँकी छ, सिक्दैछु र सिकेर पनि धेरै काम गर्न अझै धेरै बाँकी छ भन्न चाहन्छु म चाहिँ। ओभरअल अब धेरै बोल्न पनि आउँदैन है। सो त्यही हो, अब चाहिँ म आफ्नो ठाउँलाई चाहिँ कसरी अगाडिसम्म लैजाने, अहिले चाहिँ अब हाम्रै भनौँ न पहिलेका गीतहरू अहिले मुभीहरू भयो होइन, एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा सुदूरपश्चिमको भाकालाई लिएर चाहिँ अहिले धेरै ठाउँमा चाहिँ गीतहरू बन्दै गरेको छ। कहीँ न कहीँ त्यो भाका, त्यो लाइनहरू, त्यो बाजाहरू भनौँ न हाम्रो सुदूरपश्चिमको गीतहरूको धेरै कुराहरू मुभीहरूमा भयो। अहिलेको यहाँ हाम्रो काठमाडौँमा भनौँ न, अब काठमाडौँमा धेरैले गीत बनाएको छ, धेरै राम्रो रेस्पोन्स आइरहेको छ अहिले। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले चाहिँ एउटा भनौँ न एउटा रवि ओड जुन चाहिँ पहिला थियो, एउटा रवि ओड को थियो थाहा छैन होइन, तर एउटा रवि ओडलाई एउटा रवि ओड बनाइदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै साथ सपोर्ट गरिदिनु होला, किनभने तपाईँहरूको थोरै माया पनि कमी भयो भने सो मेरो आत्मबल घट्न सक्छ होला सायद। सो जसरी पनि जसरी साथ गर्नुभएको थियो एउटा आइडलमा एउटा एकताबद्ध रूपमा लागेर, सो त्यसरी नै अहिले पनि धेरै कुराहरू सिकिरहेको छु। मलाई सिकाउनु होला भन्न चाहन्छु म सबैजनालाई। सो सिकाइदिनु होला कसरी अगाडि बढ्ने, धेरै कुराहरू सिक्न बाँकी छ अग्रज दाइहरूबाट, अग्रज सरहरूबाट चाहिँ धेरै कुराहरू लर्न गर्न बाँकी छ, सिक्न बाँकी छ। अब चाहिँ अब धेरै नबोली, अब रवि भाइले चाहिँ धेरै पकायो भन्ने कुरा पनि हुन्छ होला है। सो सरी भन्न चाहन्छु त्यसको लागि पनि। र हाम्रो चक्रबम दाई, विनोद बाजुरेली, अनि रेखा जोशी दिदी, अनि सुरेश साई, अनि शोभा थापा, दिपा रोकाया, अनि राजा राजेन्द्र भर्खरै मलाई एकदमै खतरा तरिकाले बोलाउनु भएको थियो है। अनि गौरी भट्ट, अनि महेश औजी, पुष्प बोहरा, गोपाल दयाल, सबैलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। उहाँहरूको एउटा त्यो सुदूरपश्चिममा जुन किसिमको then छ, सो त्यसलाई मैले चाहिँ कसरी क्यारी अन गर्न सक्छु, मैले कसरी अगाडि लैजान सक्छु, उहाँहरूबाट धेरै कुराहरू सिक्न बाँकी छ। सो सिकाइदिनु होला भन्न चाहन्छु। र जति पनि आउनु भएको छ सबैजना मिडियाकर्मीदेखि लिएर सपोर्टरहरूदेखि लिएर सबै हाम्रो भाउजू पनि हुनुहुन्छ, जस्ताना भाउजू अनि हाम्रो नम्रता भाउजू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। नरेन्द्र राज रेग्मी सर उहाँ पनि हुनुहुन्छ, सरी नरेन्द्र राज जोशी म बिर्सेछु, उहाँ पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। मैले धेरै कामहरू धेरै कुराहरू सिक्न बाँकी छ, सो सिक्ने क्रममा छु, सिकाइदिनु होला भन्न चाहन्छु म। मैले आदरणीय सर नरेन्द्र राज जोशी सरसँग पनि पहिले नै धेरै कुराहरू गरिसकेको छु। यो एउटा राम्रो सुदूरपश्चिमलाई चाहिँ एउटा लेभलमा ल्याउने होइन, ताली आइरहेको छ सायद बकवास मन पऱ्यो कि परेन होइन, एउटा ठाउँमा ल्याउने प्रयास गरिरहेको छु। तपाईँको धेरै साथको अपेक्षा गरेको छु मैले, एकदमै अपेक्षा गरिदिनु होला, मतलब मेरो अपेक्षालाई चाहिँ परिणत गरिदिनु होला डाइरेक्ट रियालिटीमा भन्न चाहन्छु म। सो सबैजनालाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अब भने मैले चाहिँ भनौँ न होइन, अब केही दुई तिनवटा गीतहरू तपाईँहरू समक्ष पस्केको छु। धेरै राम्रो रेस्पोन्स आइराखेको छ होइन, धेरै राम्रो माया पनि एकैछिन यो।
ट्र्याक बिना पनि सुनाउ न हल्का, हामी के गर्ने हो? लिरिक्स मात्रै सुनाउ न थोरै, ट्र्याक बिना।
अनि सबै भनौँ न होइन, सबैजनाले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। त्योभन्दा पहिले चाहिँ म हल्का एउटा गीत जुन चाहिँ हाम्रो सुदूरपश्चिममा धेरै भनौँ न मेरै बुवा अब हाम्रै दाजुभाइ धेरैजना चाहिँ इन्डिया जानुहुन्छ, जसलाई चाहिँ मैलानी भनिन्छ होइन। मैलानी जाँदाखेरि पैसा लुटिन्छ भन्ने एउटा शब्द सुनेको थिएँ, हाम्रो हर्क साउद दाइले चाहिँ लेख्नु भएको डोटीको दाइ। थोरै थोरै गाउँछु, सो कस्तो छ यो पनि प्रतिक्रिया दिनु होला, किनभने यो गीत चाहिँ आइसकेको छैन। यो चाहिँ एउटा आफ्नो ठाउँलाई लिएर चाहिँ एउटा यहाँको ल्याङ्ग्वेजमा हाम्रो उताको शब्दहरू उताको छ, केही कुराहरूलाई चाहिँ केही मोडर्नाइज गरेर चाहिँ पस्किने प्रयास रहेको छ। सो हल्का सुनाउन चाहन्छु।
धनगढी किन